काठमाडौँमा चल्ने सवारी साधनमा आजैदेखि कडाई, भौतिक दूरी र मास्क अनिवार्य। ताप्लेजुङमा विप्लव समूहका नेताहरू पक्राउ। रमेश चौधरीलाई भेट्न डिल्ली बजार कारागार पुगे महेश बस्नेत। ज्योति लाइफ इन्सुरेन्सको आइपिओको रिजल्ट आयो, यसरी हेर्नुहोस् रिजल्ट। कोरोना संक्रमित बढेपछि गाउँपालिकाको सेवा 6 दिन बन्द। 900 खाद्य वस्तुको नमुना परीक्षण, 76 विरुद्ध मुद्दा दर्ता। कमजोर अडियोका कारण भ्युज आएन पल्सा। बिजुलीबाटै चल्ने रासायनिक मल कारखाना खोल्छौं प्रधानमन्त्री ओली। माइतीघर पुगेर गृहमन्त्रीले भने रमेश चौधरीको रिहाईबारे वार्ता गरौं। सत्ता जोगाउने दाउमा रमेश चौधरीलाई रिहाई नगर्न जवाफदेहिता निगरानी समितिको अपिल। 2.25 अर्बको मुद्दा खेपिरहेका पूर्व मन्त्री पाण्डेलाई फेरि 16.5 अर्बको ठेक्का। माधव नेपाल लगायत नेतालाई पार्टीबाटै निष्कासन गर्ने ओलीको तयारी। दर्शकबिन नमस्कार, सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। काठमाडौँमा चल्ने सवारी साधनमा आजैदेखि कडाई, भौतिक दूरी र मास्क अनिवार्य। कोभिड संक्रमण जोखिमको रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रमा फेरि कडाई गरिने भएको छ। शुक्रबार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा प्रमुख जिल्ला अधिकारी, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, यातायात व्यवसायी र यातायात मजदुर बीच भएको छलफलमा कोभिड संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सार्वजनिक यातायात क्षेत्रलाई कडाई गर्ने निर्णय भएको हो। प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले सार्वजनिक यातायात क्षेत्रमा स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गराउने निर्णय भएको बताए। सार्वजनिक यातायात क्षेत्रमा आजैदेखि लागू हुने गरी अनिवार्य मास्क लगाउने, सिट क्षमता अनुसार यात्रु राख्ने, भौतिक दूरीलाई व्यवस्थित गर्ने र बस पार्कमा साबुन पानीको व्यवस्था गरी हात धुने व्यवस्था गर्ने, माइकिङ गर्ने, जनचेतना फैलाउने र अनुगमनलाई प्रभावकारी बनाउने निर्णय भएको उनले बताए। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष विजय बहादुर रावलले भारतमा कोरोनाको संक्रमण दर बढ्दै गएकाले र नेपालमा पनि बढ्दै जाने देखिएकाले पूर्व सावधानी अपनाउने सम्बन्धमा छलफल भएको उनले बताए। सार्वजनिक यातायात क्षेत्रलाई कसरी जोखिमबाट बचाउन सकिन्छ भन्ने विषयमा छलफल भएको बताए। 900 खाद्य वस्तुको नमुना परीक्षण, 76 विरुद्ध मुद्दा दर्ता। खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले 8 महिनाको अवधिमा 881वटा वस्तुको नमुना परीक्षण गरेको छ। विभागले चालु आर्थिक वर्षको साउनदेखि फागुन मसान्तसम्म बजार अनुगमन तथा निरीक्षण गर्दा विभिन्न स्थानबाट 2000 बढी वस्तुको नमुना सङ्कलन गरिएको थियो। विभाग माताहातका 43 कार्यालयबाट बजार निरीक्षण तथा अनुगमनबाट चालु अबको पहिलो चौमासिकमा 1189 र दोस्रो आवमा 1095 गरी 8 महिनाको अवधि 2284वटा वस्तुको नमुना सङ्कलन गरिएको विभागका महानिर्देशक उपेन्द्र रायले जानकारी दिए। उनका अनुसार दोस्रो चौमासिकमा 881वटा नमुनाको विश्लेषण गरिएको थियो। ती वस्तुमा 274 खाद्य तथा दलहनजन्य, 124 तेल तथा घिउजन्य, 98वटा दाना, 91 फल तथा सागपातजन्य, 69वटा मसला, 31वटा कन्फेक्सनरीका, 29 प्रशोधित पिउने पानी र 19वटा दुध तथा दुग्ध पदार्थको नमुना विश्लेषण गरिएको थियो। कोरोना संक्रमित बढेपछि गाउँपालिकाको सेवा 6 दिन बन्द। कास्कीको माछापुच्छ्रे गाउँपालिकामा कोरोना संक्रमित बढेपछि गाउँपालिकाको सेवा 6 दिन बन्द गरिएको छ। गाउँपालिका कार्यालय रहेको वडा नम्बर 4 को लाचौकमा केही दिन यता संक्रमित बढेकाले चैत 13 देखि 18 गतेसम्म गाउँ कार्यपालिका कार्यालयबाट प्रदान गरिने सबै सेवा बन्द गरिएको अध्यक्ष कर्णबहादुर गुरुङले बताए।
गाउँको एक सहकारीका सदस्यहरू सहकारी भ्रमण गएर फर्किएपछि सुरुमा 3 जनामा संक्रमण पुष्टि भएको र सोही आधारमा कन्ट्याक्ट ट्रेसिङका आधारमा नमुना परीक्षण गर्दा चैत 11 गते थप 13 जनामा संक्रमण पुष्टि भएको बताइन्छ। संक्रमितहरू भ्रमण गएका र उनीहरूका परिवारका सदस्य रहेका छन्। कार्यालयबाट सेवा प्रवाह गर्दा संक्रमण अझ बढ्न सक्ने अवस्था रहेकाले सेवाग्राहीको स्वास्थ्य सुरक्षालाई ध्यानमा राखेर सेवा बन्द गरिएको अध्यक्ष गुरुङले जानकारी दिए। 2.25 अर्बको मुद्दा खेपिरहेका पूर्व मन्त्री पाण्डेलाई फेरि 16.5 अर्बको ठेक्का। 2.25 अर्बको भ्रष्टाचार मुद्दा खेपिरहेका कालिका कन्स्ट्रक्सनका प्रमुख तथा पूर्व मन्त्री विक्रम पाण्डेले पुनः 16.5 अर्बको ठेक्का पाएका छन्। विशेष अदालतमा विचाराधीन अवस्थामा रहेको सिट्टा सिंचाई आयोजना सम्बन्धी भ्रष्टाचार मुद्दा खेपिरहेका पूर्व मन्त्री पाण्डेले तनहुँ जलविद्युत आयोजनाका लागि 16 अर्ब 62 करोड रुपैयाँ नयाँ ठेक्का पाएका हुन्। तनहुँ जिल्लामा निर्माणाधीन 140 मेगावाट क्षमताको तनहुँ जलविद्युत आयोजनाको नदी फर्काउने बाँध निर्माण गर्ने लगायतका संरचना निर्माणका लागि भियतनाम कालिका कन्स्ट्रक्सन कम्पनीका तर्फबाट पाण्डेले जोइन्ट भेन्चरमा ठेक्का पाएका छन्। 16 अर्ब 62 करोड रुपैयाँ कारबाहीमा तनहुँ हाइड्रो पावर लिमिटेड र सोङ्गदा कालिका जेभी कम्पनीबाट सम्झौता पत्रमा हस्ताक्षर भएको देखिएको छ। आयोजनाका तर्फबाट तनहुँ हाइड्रो पावर लिमिटेडका प्रबन्धक सञ्चालक प्रदीप कुमार थिके र ठेक्का कम्पनीको तर्फबाट विक्रम पाण्डेले संयुक्त रूपमा हस्ताक्षर गरेका छन्। माधव नेपाल लगायत नेतालाई पार्टीबाटै निष्कासन गर्ने ओलीको तयारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टी र सरकार दुवैमा झनै शक्तिशाली हुँदै गएका छन्। ओली नेतृत्वको सरकार टिकाउन एमाले र जनता समाजवादी पार्टीबीच सहकार्यको सम्भावना बढेको छ भने अर्कोतर्फ पार्टीभित्र विधान संशोधन गरेर सबै अधिकार आफूमा केन्द्रित गर्न ओली सफल भएका छन्। ओली नेतृत्वको सरकारले विश्वासको मत लिएमा र जसपाले समर्थन गरेमा एक वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइँदैन। ओलीले फागुन 28 गते माधव नेपाल लगायत नेतालाई नबोलाई केन्द्रीय कमिटिको बैठक राखेर जिम्मेवारी खोज्ने, विधान संशोधन प्रस्ताव अघि सार्ने तथा केन्द्रीय सदस्य थप गर्ने निर्णय गराएका थिए। त्यसपछि दुईवटै बैठकले विधान संशोधन, नेपाल लगायत 4 नेतालाई स्पष्टीकरण सोध्ने तथा सांसदीय दलको विधान संशोधन गरेर समानुपातिक सांसदलाई हटाउने अधिकार अध्यक्षलाई दिने निर्णय गरेका थिए। नेपाल समूहले समान्तर कमिटी गठन गरी ओली समूहलाई चुनौती दिने र अन्तरसङ्घर्ष गर्ने नीति लिइरहेका बेला ओलीले बालुवाटारमा केन्द्रीय कमिटिको बैठक राखेर आफू अनुकूल निर्णय गराएका थिए। उनी यति बेला नेपाल लगायतका नेताहरूलाई पार्टीबाटै निष्कासन गर्ने तयारीमा छन्। काठमाडौँको आकाशमा प्रदूषण फैलिँदा हवाई उडान प्रभावित। काठमाडौँको आकाशमा प्रदूषण फैलिँदा हवाई उडान प्रभावित भएको छ। शुक्रबार बिहानैदेखि काठमाडौँको आकाशमा तुवालो फैलिएको छ। काठमाडौँ विमानस्थल कार्यालय स्रोतका अनुसार शुक्रबार सबैभन्दा धेरै भरतपुर जाने उडानहरू डिले भएका छन्। भिजिबिलिटी कम हुँदा काठमाडौँ विमानस्थलकै सेवा प्रभावित हुन पुगेको कार्यालयको भनाइ छ। काठमाडौँ भरतपुर रुटमा बिहिबार समेत जहाज डिले बनेका थिए। तराईसहित विभिन्न स्थानका जंगलमा लागेको आगो र धुवाँ हावामा मिसिँदा वायु प्रदूषण बढेको छ। माइतीघर पुगेर गृहमन्त्रीले भने रमेश चौधरीको रिहाईबारे वार्ता गरौं। निलम्बित सांसद रमेश चौधरीलाई रिहा गर्न माग गर्दै धरनामा बसेका थारू अगुवालाई भेट्न गृहमन्त्री रामबहादुर थापा बदल बिहिबार माइतीघर मण्डला पुगेका छन्। थारू कल्याणकारी सभाको अगुवाईमा बसेको धरनास्थलमा पुगेका गृहमन्त्री थापाले रमेशको रिहाईबारे छलफल गर्न वार्ता टोली बनाएर आउन आग्रह गरेका छन्। थारू कल्याणकारिणी सभाका महामन्त्री प्रेमलाल चौधरीले भने माननीय रमेश चौधरीको रिहाईका लागि गृहमन्त्रीज्यूहरूले वार्ता टोली बनाएर आउन भन्नुभएको छ। साथै प्रधानमन्त्रीसँग पनि कुरा गरेर क्याबिनेटमा लैजान्छु भन्नुभएको छ। उनले चाँडै नै रमेश चौधरीको रिहाईका लागि थारू कल्याणकारिणी सभा थारू अगुवाहरूको नेतृत्व गरेर सरकारसँग वार्ता टोली बनाउने समेत बताए। थारू कल्याणकारिणी सभाले 2072 सालमा भएको टिकापुर घटनामा फौजदारी मुद्दा लागेकाहरूको मुद्दा फिर्ता र दोषी ठहर भई जेलमा रहेकाहरूको रिहाईको माग गर्दै आइतबारदेखि धरना दिएका हुन्। कमजोर अडियोको साइड इफेक्ट पहलका भिडियोले पनि भ्युज पाएनन्।
नेपाली म्युजिक भिडियोमा मोडल तथा नायक पल शाहको एक छत्र रात छ भन्दा फरक पर्दैन। पल शाहलाई लिएर गीतको भिडियोले युट्युबमा दर्शक पाइहाल्छन् भन्ने सोच धेरै लगानीकर्तामा छ। त्यसैले उनलाई पछिल्ला दिनमा 1.5 लाखसम्म पारिश्रमिक दिन लगानीकर्ता तयार छन्। अवस्था यस्तो छ कि पल शाहसँग समय नै छैन। लकडाउन यता केही गीतले राम्रो भ्युज पाएपछि पलको डिमान्ड चुलिएको हो। पलले पनि भिडियोमा काम गर्दा गीत, मोडल, मेकर केही नहेरी काम गरे। उनको दैनिक एउटा गीत सार्वजनिक भयो। उनी दैनिक एउटा गीतको छायाङ्कनमा रमाए। तर क्रेज सधैँ एउटै रहँदैन। अझ भिडियोमा नयाँ प्रयोग केही पनि नगर्दा पलको भिडियोमा दर्शकले सधैँ एउटै शैली हेरिरहेका छन्। पल शाहको चक्लेटी अनुहार र उनको डान्स दर्शकले पलले खेलेका 200 भन्दा बढी भिडियोमा यही मात्र हेरिरहेका छन्।